धेरै शुभकामना। अब सबै परिवार भएर रमाइलो गर्नुहोस्, गर्नु भएको होला है। आफन्तजन इष्टमित्रहरू सबै भेट हुन्छ। के गर्ने, हामी चाहिँ आजकै दिन झन् लोड भएर हिँड्न परिरहेको छ। मसान्तर अगाडि चाहिँ मेरो 3 दिन अगाडिदेखि नै गाडी खडा भयो, अब असार मसान्तर लाएर है। त्यसपछि चाहिँ आज 1 गतेको दिन लोड गरेर चाहिँ म काठमाडौँको लोड लिएर हिँडिरहेको छु। हामी दुईवटा गाडी छौँ। अगाडि ल्याएको त भाइ गाडी एउटा अनि एउटा हाम्रो एमए दाईको गाडी छ ना 5 क 3596 है। अनि मेरो गाडी लु 2 क 5750। हामी दुइटै काठमाडौँ हिँडेका छौँ। बिहान 11 बजे फ्याक्ट्री छिरेका थियौँ। त्यसपछि लोड भएर हिँड्दाखेरि अहिले लगभग 5 बजिसक्यो। हामी अहिले दाउन्नेको उकालो चढिरहेका छौँ साथीहरू। 2-3 दिनदेखि भिडियो पनि हाल्न पाएन, किनभने घर बसिरहेको थिएँ। त्यसपछि घर बस्दाखेरि अब त्यस्तै भयो, कारणवश अब भिडियो पनि हाल्न सकिएन। अनि त्यसपछि आजको भिडियो चाहिँ हाम्रो अब काठमाडौँ जाँदाखेरिको यात्रामा बिचमा के कस्ता कुराहरू हुन्छन् भन्ने कुरोलाई चाहिँ अलिकति फोकस दिएर मात्रै भिडियो बनाउँदैछु मैले है। हामी दुईवटा गाडी छौँ। अब दुईवटा गाडी हामी सँगसँगै गइन्छ, ननस्टपै काठमाडौँसम्मै सँगसँगै गइन्छ, रातभरि गइन्छ है। अब कहाँ गएर खाना खाइन्छ भन्ने कुरो अहिलेसम्म केही ठेगान छैन। अहिले हामी दाउन्ने पुग्न लागेका छौँ साथीहरू। भिडियो हेरिदिनु होला, पुरा हेरिदिनु होला है। अब सकेसम्म राम्रो भिडियो ल्याउने प्रयास गर्छु म। यति भन्दै भिडियो चाहिँ म अब सुरु गर्न चाहन्छु।
अनि त्यो भएपछि त।
हामी चाहिँ अहिले उकालो चढिरहेका छौँ साथीहरू। अनि त्यसपछि गर्मी एकदम बढिरहेको छ। आज 5:30 भइसक्यो, तर पनि घाम भनेको एकदम कडक लागिरहेको छ के। पानी पर्नेको नामै लिक्दैन। यसपालिको बर्खा पनि यत्तिकै जाला जस्तो छ साथीहरू। अब असार मसान्तर पनि गयो, साउने सक्रान्ति पनि आयो, पानी पर्ने सम्भावना एकदम जिरो मात्रामा छ। अब के पानी नपर्ने हो त भन्ने जस्तो कुरो यहाँ सवाल उठ्न थालिसकेको छ साथीहरू है। पानी पर्दै हुन्थ्यो गाउँघरतिर, अब लगाएको बाली पनि सुकेर जाने अवस्था भइसकेको छ। मौसम हेर्दाखेरि पानी पर्ला जस्तो अवस्था अझै पनि देख्दिनँ म चाहिँ।
गुर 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 गुर। हुस लखै। ए साइले।
रातो दामै पहिला
ल साथीहरू, हामी चाहिँ अहिले दुम्की बास, यो हाम्रो एमए दाईको गाडी अगाडि हिँड्दैछ अनि हाम्रो गाडी यहीँ छ पछाडि यहाँ। अनि हामी सँगसँगै हो हिँडेको। लक्ष्मी स्टिलदेखि काठमाडौँकै लोड हो दुइटैको होइन, एउटै माल हो, अब ठाउँ नि एउटै हो। अब वहाँ गएर छुट्टिने होला,
हेरिदिनु होला हाम्रो च्यानल।
हेरिदिनु होला हाम्रो सुरेन दाई ट्रक नेपालको च्यानल सब्सक्राइब लाइक नि दिनु होला। यसो भ्युजहरू तपाईँले हेरिदिनु होइन, त्यही खुसी छ। यसो हाम्रो दाइलाई नि यसो
सो साथीहरू, हाम्रो भाइको चाहिँ भोइस कस्तो लाग्छ है कमेन्ट गर्नु होला। ऊ चाहिँ आधा इन्डियन आधा नेपाली जस्तो हो है। इन्डियामा धेरै बसोबास गरेर आएको भएर चाहिँ उसको भोइसमा चाहिँ एकदम कमेडी लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ है कमेन्ट गरेर चाहिँ कमेन्ट गर्न नभुल्नु होला। अब बोल्ने चाहिँ हाम्रो निखिल भाइ हो है। उहाँ चाहिँ ऊ चाहिँ मेरो फुपूको छोरा निखिल। ल कन्टिन्यू निखिल, कन्टिन्यू।
ल अब हेरिदिनु होला यसो। यो गाडी बिग्रेको मेन पनि ल यसो पुल पनि हेरिदिनु। खोलाहरू, खोला चाहिँ दामी छ, गर्मी नै धेरै छ होइन। खोलामा नुहाउन नि पुरा रहरै हो, अब नुहाउन सक्दैन होइन, गर्मी नि खतरा छ त। यो हाम्रो यसो मन्दिर।
यसो केही सोध न।
ल दाइ चाहिँ त कस्तो छ त अहिलेको रमाइलो, यसो
के के
यसो रमाइलो पलहरू होइन हुन्छ नि यसो,
रमाइलो पल यस्तै छ हेर भाइ। के गर्ने, ड्राइभरको जिन्दगी हरेक कुरोमा खुसी नै हुनुपर्छ है।
यस्तै हो
दुखी भएर हिँड्ने समय पनि छैन, यो पेसा पनि त्यस्तो होइन, खुसी एकदम ह्याप्पी।
हुन्न, हो गुड हुनपर्छ यति।
सुख त हर सबैको जिन्दगीमा हुन्छ होइन, पर आफू आफ्नो के भन्छ त्यो दुःख सुख
के भन्छ र साथी हो सोध नि।
तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? अब दुःख सुख सबैको पलमा हुन्छ होइन। तपाईँहरू घर बसेर नि यसो हेरिदिनु होला, भ्युजहरू गराइदिनु होला होइन, भ्युज बढाइदिनु होला, हेरिदिनु होला, त्यही रमाइलो छ होइन।
बढाइदिनु होला भन्न।
हामीलाई केही छैन। सो हाम्रो दाइले गाडी साइड लगाइदिएछ यसो एकछिन सु हान्नको लागि। तिमी यो नि लक्ष्मी स्टिलै लोड भएको हो स्टिलहरू। सो अब गाडीलाई साइड लाएर यसो टायर सायर चेक हानिदिनु पऱ्यो, ठिकै छ। सो यसो हामी सु हान्न निस्केको। हाम्रो दाइको ब्लग छ यहाँ, सुरेन ट्रक नेपाल। यसो पङ्चर सन्चर हुनसक्छ होइन, चक्काहरू हेरिदिन पर्छ होइन। दुइटै गाडी छ यहाँ, दुइटै गाडी छ। अब दुइटै गाडीको एउटै माल हो। यसो सु हान्नको लागि रोकेको हो। ओटसोट हाल्दैछ भाइले, अब खै के। सो हाम्रो दाइ यहीँ छ।
गाडीको लुक देखाइदियो त टक्क लाएर।
सो हाम्रो गाडी यो हो, तल हेर्नु ब्लक, हाम्रो दाइको गाडी हो यो, सुरेन दाइ ट्रक नेपाल। सो दाइ केही भन्न चाहनुहुन्छ तपाईँ?
केही भन्न चाहन्न भाइ, अब हाम्रो एमए दाईलाई देखाइदेऊ होइन।
यहाँ हाम्रो दाइ नि यहीँ छ,
हाम्रो चाहिँ अब नापासको 3596को गुरुबा अनि साउजी पनि
यो गुरुबा हो हाम्रो यम दाइ।
दाइ। यो के अरे साध्य बाटोबाट होइन जाने, कहाँनिर चापागाउँ जाने?
सातो बाटो भन्दा यतापट्टिबाट होला नि,
त्यो सानो ऊबाट बाट यतापट्टि अर्को त्यो झन् भिडभाड हुने चोक होइन, त्यहाँबाट हो।
सातो बाटो चोक पछाडिबाट सातो बाटो चोक यतापट्टि यतापट्टिबाट दाहिने लाइन त्यही गर्ने होला नि। सातो बाटो चोक नपुग्दा अर्को चोकबाट आउने।
कलङ्की आएर कल गर्नु भन्नु अनि खाली गरिदिउँला नि, लेबर नआउने भयो। 8 9 बजी 9 बजीसम्म निकाल्दै नि भइहाल्यो नि, भिडभाड कटमा पाइहाल्छ नि होइन। 9 होइन 8 8:15 बजी निकाल्नु,
यो हाम्रो यम दाइको गाडी ओटसोट नि हाल्दैछ, चक्का सक्का।
नत्र भने 10 बजी निकाल्दैन। यस्तो हेर्ने यस्तो गरेर अगाडिबाट सर कुद्यो। ए दाइ के छ हालखबर?
ठिकै छ।
अनि अहिलेको भाडा के कतिमा आउनुभयो?
भाडा कति हुने हो? 29,000।
अनि केही पोसाउँछ त अहिलेको भाडाले गाडी व्यवसायलाई भनिदिनु त अलिकति केही।
के पोसाउने हो? गाडी गुडायो, तेल हाल्यो, बराबर तेल हाल्यो, यता ट्रान्सपोर्टलाई दियो, यता यताउता
समस्या गम्भीर छ है दाइ, अब के गर्ने, बाध्यता गुडाउनु पर्ने।
बराबर 5-6 हजार रुपियाँ कमाउनलाई यस्तो बाटो हिँड्नु
दाइ पनि अब पहिला चालक हुनुहुन्थ्यो, अहिले व्यवसाय प्लस चालक पनि हुनुहुन्छ। आफ्नै अब केही व्यवसाय गरौँ भन्ने अवस्था यस्तो छ नेपालको, भाडा बढ्दैन, तेल बढेको बढै।
अवस्था राम्रै छ।
सो यो हाम्रो यामी दाइको गाडी हो, यसो हेरिदिनु होला। हाम्रो गाडी चाहिँ पछाडि छ, हाम्रो यामी दाइ यहीँ छ। अब यसो हेरिदिनु होइन, टायर सायर लगाएको।
भिडियो।
बर्बाद भयो। अस्ति पानी हालेको, पानी हालेर पनि केही काम भएन। आज बेलुका 4 बजीतिर पानी हाल्यो, अनि भोलिपल्ट 4 बजीतिर सुकिसकेको छ, एउटा पानी हाल्यो। के गर्छ नि, फुट्न थालिसकेको छ त।
केही काम भएन। झोलको पानी तानेर हाल्न पाए बरु अलिकति मलसल।
सो फाइनली गाइस बल्ल हिँड्यो।
गाडीलाई देखाउन, अब गाडीलाई देखाउन, पुरै देखाइदियो पुरै।
त्यो
ल
मुजी फन्टो सरले के देखाउने भनेपछि
कस्तो रातो देखेको त त्यो भुइँ बाहिरबाट देखाऊ त,
खै किन हो रातो देखेछ है भुइँ त।
देखेको
सिमहरू ठिकै छ, यो रातो छ भुइँ अलि।
घोप्टो पारेर नदेखाउ न, कस्तो घोप्टो पारेर देखाएको, पुरै जङ्गल देखाउ न।
कहाँ कहाँ देखाछ घोप्टो पारेर?
बल्ल देख्यो मैले।
ए कालो पुतुत्तै धुवाँ छोडेछ।
यस्तो रहेछ स्टप म्यान, अहिले 5 नम्बर खाइसक्यो।
5 नम्बर खाइस तब कतिचोटि खिच्छ होला साइको। ल
अब हाल्न
यही छ बन्द चौकमा हामी हो। कुन जङ्गल थियो? जङ्गल गोरुमारा आर्कोलाको जङ्गल। अब आर्कोला आउँदैछ, हेरिदिनु होला। यही छ यहाँ नेपालको गाउँमा लाइफस्टाइल सिन।
कति मिनटको भयो?
भनेको 1:50, 1 मिनट 50, 2 मिनटै गरिदिउँ न। होइन रोकी काटी काटी भोइस आउन्न यसमा। अब यसो गाडी साडी चलेको देखाइने होइन, खालि बाटो बाटो मात्रै।
गाडी देखाएर जस्तो माथि पछाडि तल
ए उहाँ
कहिले उता कहिले उता कहिले बिचमा कहिले उता कहिले उता।
अह, घुर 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 घुर। हुस।
लखै।
अब 4 मिनट हुन्छ, 5 सेकेन्ड।
सो साथीहरू, अब चाहिँ हामी खाना खानको लागि थुम्सीमा है आइपुगेका छौँ। खानासाना खान्छौँ, त्यसपछि हामी हिँड्ने कार्यक्रम त जारी नै रहन्छ है। अब भिडियो चाहिँ अब कतिको लामो भएको छ त्यसो हेर्नु होला। म काठमाडौँबाट रिटर्न ब्याक भिडियो चाहिँ म ल्याउँछु। अहिलेलाई चाहिँ अब भिडियो खासै लामो गराइनँ है। सो साथीहरू, अनि खाना खाइयो। अब खाना खाएर चाहिँ हामी हिँड्न लागेको छौँ। हामी अहिले थुम्सीमा छौँ है। खानासाना खाइयो अनि अब रातिको टाइम छ, भिडियो पनि खासै क्वालिटी आउँदैन, फेरि अस्तिको जस्तो लङ भयो यताउति हुन्छ है। अब भिडियो चाहिँ छोटो मिठो भिडियो हेर्नु होला, कस्तो लाग्छ यसो कमेन्टमा गएर नि कमेन्ट गर्न नभुल्नु होला। अनि म चाहिँ अब काठमाडौँ गएर चाहिँ रिटर्न चाहिँ हाम्रो चाँडै हुन्छ है, बिहान 10-11 बजीभित्रमा खाली भइसक्छ। त्यहाँबाट चाहिँ म काठमाडौँबाट फर्किँदाखेरिको एकदम राम्रो भ्लग ल्याउँछु है, हेरिदिनु होला। अहिलेलाई चाहिँ म यति भन्दै यो भिडियो यहीँ अन्त्य गर्छु। हस्त नमस्ते।